कार्यक्रमका आयोजक साथीहरू, मञ्चमा आसीन मेरा मित्र नेकपा एमालेका नेता आदरणीय बैजनाथ चौधरीज्यू, हाम्रो वाम बुद्धिजीवी रामचन्द्र श्रेष्ठज्यू र पर्यवेक्षकको रूपमा रहनुभएका आदरणीय गुरुजन, वरिष्ठ नेतागण र यहाँ उपस्थित सबै युवा, पाका वाम आन्दोलनको चिन्ता गरिरहनुभएका सबै महानुभावहरू, यहाँहरू सबैलाई म सर्वप्रथम अभिवादन व्यक्त गर्न चाहन्छु। र मलाई आज चाहिँ निकै खुसी लागेको छ। यो कार्यक्रममा चाहिँ जाने कि नजाने कि वेस्टेज अफ टाइम मात्रै हो कि कसो कसो हो भन्दै भन्दै दुविधाग्रस्त अवस्थामा चाहिँ म यहाँ आएको थिएँ। आउँदा त मान्छे पनि कोही थिएन फेरि। त्यसपछि आज मेरो पाल्पामा एउटा मिटिङ थियो, त्यो छोडी छोडी बसेको, अनि के हुन्छ के हुन्छ भन्ने थियो। यहाँसम्म आइपुग्दा मलाई निकै खुसी लागेको छ कि नेपालको कम्युनिस्ट आन्दोलनको बारेमा खोजीनीति सुरु भएको छ, वाम एकताको बारेमा बहस सुरु भएको छ। र म सुरुमै के राख्न चाहन्छु भने अबको बाटो, यो त क्वेसन मार्क यहाँ आउनु पर्छ, अबको बाटो के हो? अबको बाटो चाहिँ यही नै हो। युवाहरूको बिचमा, वाम अध्येताहरूको बिचमा बहस हुनु पर्यो, छलफल र अन्तर्क्रिया हुनु पर्यो, खोजी हुनु पर्यो। हामी कम्युनिस्टहरूको एजेन्डा चाहिँ हाम्रो हातमा छैन, हाम्रा नेता नै हाम्रा हुन् कि होइनन् भन्ने भइसक्यो यहाँ। त्यस कारण यहाँ गर्नु पर्यो बहस। म मन्त्री हुँदाखेरि एउटा साहित्यिक कार्यक्रममा गएको थिएँ, हाम्रो ऋषि सरहरू पनि हुनुहुन्थ्यो त्यहाँ, ऋषि आजाद पनि हुनुहुन्थ्यो होला, ऋषि भूषाल सर पनि हुनुहुन्थ्यो त्यो बर्दघाटमा। त्यतिखेर मैले बुद्धिजीवीहरूलाई चाहिँ अलिक नराम्रै गरी गाली गरेको थिएँ। के हो बुद्धिजीवी, के गरेका छन् बुद्धिजीवी? संसारभरि जहाँ पनि सामाजिक चेतनाको निर्माण चाहिँ बुद्धिजीवीले गर्छ क्या। बौद्धिक तबकाले विमर्श गर्छ, खोज गर्छ, अनुसन्धान गर्छ, तर्क गर्छ, बहस गर्छ र नयाँ एउटा विचार निर्माण गर्छ। त्यो त्यस्तो चाहिँ बौद्धिक व्यक्ति, त्यो बुद्धिजीवीहरू त्यस्तो शक्तिशाली हुन्छ जो एक्लै उभिन्छ तर चाहिँ राज्यको ट्याङ्क, हजारौँ राइफल झुक्न बाध्य हुन्छ। त्यस्तो नेपाल गरेपछि एउटा त्यो गोविन्द केसी भन्ने डाक्टर चाहिँ नि नभएको भए यहाँ बुद्धिजीवीको डाक्टर साक्टर लेख्दै नलेखेको, प्रोफेसर भन्ने भए लेख्दै नलेखेको, गरेपछि गरे त्यो बौद्धिक वर्ग निधायो, सुस्तायो, चिडियो, आफै भित्रभित्रै रिसिएछ, बसेको छ। कसैले नबुझ्ने अमूर्त भाषामा चाहिँ गजल लेखिदिएर अनि चाहिँ कविता लेखिदिएर बुद्धिजीवीको भूमिका पुरा हुन्छ हुँदैन। जब भौतिक तबकाले विचार बनाउँदैन अनि कसले बनाउँछ भन्दा नेताले बनाउँछ। नेता कसो भन्दा नेता अर्कै, त्यसले आफूलाई मनपर्ने मिल्ने प्रकारको विचार बनाउँछ। त्यसपछि विचारको बहस साँगुरिँदै जान्छ, समाजमा डेभिएसन आउँछ। मैले मन्त्री हुँदाखेरि चाहिँ धेरै पटक मलाई पार्लियामेन्टमा त्यो साथीहरूले भन्नुहुन्थ्यो, सांसदहरूले, म जवाब दिएँ। म शिक्षा मन्त्री थिएँ, नैतिकता खतम भयो, नैतिक शिक्षाको चाहिँ पाठ्यक्रम बनाउनुहोस् तपाईँले, नैतिक शिक्षा पढाउनु पऱ्यो भनेर सांसदहरू धेरैचोटि भन्नुहुन्थ्यो। मैले पार्लियामेन्टमा पनि भने, बाहिर पनि भने, यो नैतिक शिक्षा पढाएर नैतिक हुने होइन क्या समाज। कोही पनि पढाएर भएको, पञ्चायत पढाएको होइन, बच्चाले गल्ती गर्यो भए पो अब नैतिक शिक्षा पढाएर सिकाउनु, गल्ती गरेको छ ठुल्ठुलाले। तपाईँ हामीले हिजो महान वरिष्ठ के के जाति I love युसम्म भन्न भ्याएकाले चाहिँ समाज बिगारेको छ। किताबहरू बच्चालाई पढाएर हुन्छ हुँदैन। त्यस कारणले जो अगुवा हो, जो लिडर हो, त्यसले नैतिकता देखाएर त त्यसै लागु हुँदै जान्छ नि त। अनि त्यहाँ चाहिँ गाउँ गाउँमा किताब पढाउने, उहाँ अर्काले अर्कै गर्ने गरेपछि त्यो त लागु हुँदैन। त्यहाँदेखि यो किताबको अर्थ छैन भनेको थियो। त्यस कारणले हामीले चाहिँ एजेन्डा चाहिँ जनताको बिचबाट, ग्राउन्डबाट, सडकबाट आउनु पर्यो, बहसको एजेन्डा। त्यसको सुरुवात भएको छ। त्यसै मैले एक दुई ठाउँमा भनेको पनि थिएँ, दर्शन कहाँबाट आउँछ भन्दाखेरि माओले एकचोटि दिएको जवाब छ, दर्शन चाहिँ पहाडहरूबाट, उपत्यकाबाट आउँछ भनेर माओले जवाब दिनुहुन्छ। त्यो भनेको भिराड दर्शन आउनु भने किसानको बिचबाट, मजदुरको बिचबाट, जहाँ मानिस उत्पादन प्रक्रियामा, सङ्घर्षको प्रक्रियामा सहभागी छ त्यसको बिचबाट आउँछ दर्शन, बाहिरबाट आउँदैन।
यसमा एउटा चर्चित प्रसङ्ग छ रुसको, तपाईँहरू पढ्नु भएको छ, मैले व्याख्या गरेर बुझाउन खोजेको होइन कि स्मरण मात्रै गराउन खोजेको। 1917 को अक्टोबर रिभोल्युसनको बेला पर्चा लेख्ने बेला आयो। त्यहाँको पार्टीको तर्फबाट, बोल्सेविकको तर्फबाट कस्तो पर्चा लेख्ने, लेनिन चाहिँ पर्चा लेखेर बसेको महासचिव यसरी लेखेको हुँदैन, उसले लेखेको 3-4 चोटि केरिसकेपछि उसलाई जनताले कुन चाहिँ पर्चा एकदम क्याची हुन्छ कसरी बुझ्छ त, त्यस्तो पर्चा बनाउनु खोजेको उनलाई आउँदै आयो। त्यो उनको एकजना नजिकको साथी थिए मजदुर, बाबुस्किन उनको नाम। अब चाहिँ समाजवाद ल्याउने, साम्यवाद के जाति के जाति भने यति लेख्यो, अब क्रान्तिकारी रूपान्तरण के जाति के जाति भन्ने लेख्ने अब। अनि बाबुस्किनलाई चाहिँ लेख्न भन्नुभयो। बाबुस्किनले के लेख्यो भने शान्ति भूमि रोटी, अहिले जनतालाई चाहिएको यो हो। फर्स्ट वर्ल्ड वार चलिरहेको थियो, ध्वस्त थियो रसिया, खाना पाएका थिएनन् मान्छेहरूले, कारखानाहरू बन्द थिए, जमिनदारहरू जमिन कब्जा गरेका थिए। आए हामीले पार्टीभित्र त्यस्तो संस्कृति चाहिँ इस्टाब्लिस गरेनौँ, त्यस्तो बहसको तरिका हामीले निकालेनौँ। सबै विचार माथिबाट आउँछ, ठुला मान्छेले भने राम्रो कुरा आउँछ, माथिका ठुला मान्छेले भन्यो भने चाहिँ जे पनि त्यो राम्रो हुन्छ। कसरी चाकडी गर्ने, नेताहरूको चाकडी गरेर त्यसको राम्रो कसरी बन्ने भन्नेमा हाम्रो दौडधुप छ, प्रतिस्पर्धा छ। मलाई एकचोटि सम्झना आउँछ, 68 सालमा चाहिँ संविधान सभा विघटन भयो। त्यतिखेर म संविधान सभा सदस्य थिएँ। संविधान सभा विघटन भइसकेपछि हाम्रो विघटित संसदीय दलको बैठक हुन्छ। बैठकमा चाहिँ यो विघटन भयो, चुनाव घोषणा गरेर चाहिँ हाम्रो सरकार थियो त्यहाँ के हुन्छ भनेर बोल्न लागे सांसदहरू। 14-15 जनालाई चाहिँ मन्तव्य राख्ने, अनुभूति राख्ने भनेर दियो। मभन्दा अगाडि 14 जना सांसद बने। हाम्रो अध्यक्ष कमरेड प्रचण्डको चाहिँ महान चाहिँ दूरदर्शिता, एकदम चाहिँ महान कायापलट हुँदैछ, सारा भयो भने 14 जनाले त्यो भन्यो। अब म छु एक्लै, मैले यो ठिक भएन भन्नेबाट बसेको छु। अब बोल्ने कि नबोल्ने भन्ने डर भइसक्यो मलाई। 14 जनाले लगातार कमरेड प्रचण्डको चतुर्दिक नेतृत्वमा दूरदर्शितापूर्ण महान क्रान्ति नायकले यस्तो गर्नुभएको छ भनेर मच्ची मच्ची भनेका छन्। नेताहरू मुसु मुसु हाँसेका छन्। म बोल्नु छ 15औँ नम्बर। जेसुकै होस्, अब चाहिँ गर्दन गयो नि के गयो नि चाहिँ नि बाङ्गै हो रुख भन्ने मगरको जात भन्ने मैले त्यही सम्झेँ, गर्दन गयो नि जाओस् भनेर मैले चाहिँ यो ठिक भएन। संविधान सभाबाट संविधान बनाउने एजेन्डा चाहिँ माओवादीको हो। यो नबनेपछि चाहिँ हाम्रो विश्वास जनतामा रहँदैन, पार्टी पनि एक रहँदैन, यहाँ लिडरसिपको इनिसिएसनमा कमजोरी भयो। ल गर्दन काट्ने काट्नुहोस् भनेर मैले एक्लै भनेर म हिँडेँ। यस्तो संस्कृति हामी विकास गरेका छौँ। एमालेका साथीहरूले यति भन्न सक्नुहुन्न होला, अब समाजवादी भर्खर भर्खर बनेको त्यहाँ भन्ने कुरै भएन। जनमोर्चामा त चिँ गऱ्यो कि त्यो गइजो हाल्यो, त्यो त सास फेरेको पनि कसैले थाहा पाउनु सकेन मौलिकले, सास फेराउने उता फर्केर भनेपछि त गयो। अब यो कल्चर चाहिँ हामीले डेभलप गरेका छौँ, त्यस कारणले चाहिँ हामीले निकास निकाल्न सकेका छैनौँ। त्यस कारणले यो बहस, यो अन्तर्क्रिया, यो खोजी, यो प्रकारको साहस, रामचन्द्र श्रेष्ठ जतिका अध्ययता यत्तिको बोल्ने साहस, यस्तै यस्तै दुई चारजना थपिँदै थपिँदै गयो भने चाहिँ त्यसले नेपालको कम्युनिस्ट आन्दोलनलाई बल्ल सही ट्र्याकमा ल्याउँछ। एउटा पाटो यो। दोस्रो पाटो मैले राख्ने विषय चाहिँ विश्व कम्युनिस्ट आन्दोलन नै अहिले वैचारिक सैद्धान्तिक खडेरीमा छ। नेपाल कम्युनिस्ट आन्दोलनमा मात्रै तपाईँ छुट्टै हेर्न सक्नुहुन्छ, खडेरीमा छ। संसारमा 8 अरब मानिस छन्, तपाईँहरूलाई थाहा छ नि, 8 अरब मानिस छन् र केही समय अगाडि झन्डै 90 ट्रिलियन डलर चाहिँ संसारको जिडिपी भयो। त्यो चाहिँ बराबर बाँड्ने हो भने 8 अरब मान्छेलाई 10,000 डलर चाहिँ सबैलाई भन्छ। संसारमा साम्यवाद ल्याउन सकिने भौतिक वातावरण जो कार्ल मार्क्सले भन्नुहुन्छ त्यो भइसक्यो। उत्पादन क्यापेसिटी हाम्रो त्यहाँ पुग्यो। 10,000 डलर भने झन्डै 14-15 लाख हुन्छ वार्षिक। कोही संसारमा निरपेक्ष गरिबीको रेखा पनि रहँदैन। पृथ्वीमा गरिबी भयो भने मङ्गल ग्रहमा कता चिसो छ त्यहाँ बस्ने वहाँ बस्ने भन्ने खोज साइन्स टेक्नोलोजीले त्यहाँ पुर्याइसक्यो। उत्पादन क्यापेसिटी हाम्रो त्यहाँ पुग्यो। तर उत्पादनको वितरण कसरी छ भन्दा संसारका झन्डै झन्डै 1% भन्दा कम मानिसहरूलाई त्यो 88-90 ट्रिलियन डलरको चाहिँ 90% भन्दा बढी चाहिँ उनीहरूसँग छ। भारतका चाहिँ 9जना अरबपतिहरूसँग, भारतमा रहेको 68 करोड जनसङ्ख्याभन्दा बढी 9जना अरबपतिसँग उनीहरूको पैसा बढी छ। इतिहासमा नभएको उत्पादनका साधनहरू पुँजीको यति ठुलो असमान वितरण चाहिँ त्यो सामन्त दास कहिले पनि त्यति ठुलो असमानता थिएन। कहाँ छ त कम्युनिस्ट आन्दोलन? यसलाई एड्रेस गर्न सक्यौँ हामी? सकेनौँ। कार्ल मार्क्सको निधनपछि जसरी लेनिनले साम्राज्यवादको नयाँ स्टेज भनेर एक देशमा पनि समाजवाद निर्माण गर्न सकिन्छ भनेर उहाँले निकास दिनुभयो। तुलनात्मक भौतिकवादमा विकास गर्नुभयो, समाजवादी रणनीतिमा विकास गर्नुभयो। माओको पालामा आइपुग्दाखेरि चाहिँ ग्रामीण क्षेत्रमा पछौटे उत्पादन प्रणाली, कृषि जस्तो उत्पादन प्रणालीमा चाहिँ कसरी क्रान्ति हुन सक्छ भन्ने बारेमा नयाँ प्रस्तावना अगाडि सार्नुभयो। माओ आउनुभन्दा अगाडि जतिखेर वाङमिङ लिलिसान जेनरल सेक्रेटरी थिए, उनीहरूको पालामा के थियो भने उनी रसियाको इन्सरेक्सन जो भनिन्छ सशस्त्र विद्रोहकै तरिकामा चाहिँ उनीहरू थिए। रसियन चाहिँ बोल्सेभिक पार्टीको पोलिट ब्युरो सदस्य नै चाइनामा आएर बस्थे र त्यही सहरी विद्रोहबाट हुन्छ भन्दै थिए उनीहरू। त्यति बेलाको चाहिँ कमिन्टर्नसँग नै माओको बहस भयो। उहाँले चाहिँ कमिन्टर्नसँग, स्टालिनसँगको बहस, मूलत स्टालिनसँगको बहसमा उहाँले सोझै भन्न नसके पनि उहाँले एकपटक के भन्नुभएको छ भने चिनको अन्तर्विरोध र चिनिया समाजको बारेमा अरू कमिन्टर्न समिन्टर्नका मान्छे त के, स्वयं कार्ल मार्क्स आएर यहाँ मसित बहस गरे पनि मैले यो कुरा मान्दिनँ। चिनमा यही प्रकारले जान्छ, दीर्घकालीन जनयुद्ध, गाउँले सहर घेर्ने, पुँजीवाद स्वयं सर्वहारावर्गको नेतृत्वमा निर्माण गर्ने, जसलाई हामीले नयाँ जनवाद भन्यौँ, त्यस हुँदै समाजवाद। उहाँले त्यो हिम्मत गर्नुभयो र नयाँ आयो। माओको निधनपछि नै वा उहाँ जिउँदो छँदै त्यही मोडल सबैतिर चाहिँ कपी भयो। Thailand, Burma, Malaysia, Bharat, Philippines, Turkey, विभिन्न देशमा त्यही मोडलमा गाउँले सहर घेर्ने, दीर्घकालीन जनयुद्ध, किसानमा आधारित त्यो सबै युद्धहरू ध्वस्त भयो। हामीले पनि त्यसलाई सुरु गऱ्यौँ। नेपालमा माओवादीको तर्फबाट हामीले त्यही स्टाइलमा नै लग्यौँ, तर हामी हेर्दै जाँदा त्यो स्टेज, त्यो स्ट्राटेजी चाहिँ फेल भइसकेको छ। त्यसलाई नयाँ ढङ्गले लैजाने कोसिस गऱ्यौँ, तर हामीले पनि निकास दिन चाहिँ सकेनौँ। यो जब जब भनेको त्यो निकासै हो। यो जब जब नयाँ नयाँ भन्नुभएको छ मदन भण्डारीजीले ल्यायो, त्यो कुनै नयाँ होइन। त्यो सेकेन्ड वर्ल्ड वार पछि वरिपरिकै हो। त्यो पुँजीवादले विकास गरेको सरकार, बहुमतको सरकार, अल्पमतको विपक्ष, त्यो के नयाँ कुरा छैन। यो पनि नयाँ होइन र विश्व कम्युनिस्ट आन्दोलनमै कहीँ दिन सकेका छैनौँ हामी। त्यस कारणले भारतमा किसान आन्दोलन हुन्छ, पन्जाबका पन्जाबीहरू आएर तरवारसित दिल्ली कब्जा गर्छन्, कहीँ कम्युनिस्ट छैन त्यहाँ, छ कहीँ छैन। लाखौँ मुस्लिमहरू जलाइन्छन्, के हुन्छ, सारा मुस्लिमहरू लडिरहेको, कहीँ कम्युनिस्ट छैन त्यहाँ। कम्युनिस्ट त उता दण्डकारण्यका जङ्गलतिर, छत्तिसगढतिर काङ्ग्रेस आएका गाडीमा एम्बुस गर्ने, उडाउने, मार्ने, अनि एक वर्षपछि अर्को फेरि चौकी कब्जा गर्ने तयारी गर्ने। 1 अरब 38 करोड जनसङ्ख्यामा कम्युनिस्ट कहीँ पनि छैन। युरोप, अमेरिका कहीँ छैन। बब अबाकियन भन्ने अमेरिकन हुन्, तिनी बेल्जियम गएर बसेको 36 वर्ष भयो, संसारभरकालाई लड भन्छन्, आफूले चाहिँ अमेरिका गएर एउटा पर्चा पनि टाँग्दैन। त्यस कारणले हामी वैचारिक सङ्कटको सामना गरिरहेका छौँ। संसारले विकास गरेको, पुँजीवादले विकास गरेको नयाँ उत्पादन प्रणाली, नयाँ उत्पादनको तरिका, त्यसले मानव चेतनामा परेको प्रभाव, यसलाई कसरी ट्याकल गर्ने भन्नेमा चाहिँ हामी जान सकेका छैनौँ र त्यसैको प्रभाव हामी नेपालमा पनि त्यस्तै भएका छौँ। कहाँबाट जाने भन्दा कहीँ निकास निकाल्न सकेको छैनौँ। त्यस कारण वैचारिक राजनीतिक सङ्कट यो चरणमा छ र हामीले यसको खोज, अनुसन्धान र अध्ययन जरुरी देख्छु म। र अर्को हामीले बहस गर्नुपर्ने पाटो भनेको नेपाली समाजको वर्ग विश्लेषण अघि रामचन्द्रजीले पनि राख्दै हुनुहुन्थ्यो। नेपाली समाज कहाँ छ भन्ने बारेमा हाम्रो अध्ययन पुगेको छैन। नेपाली समाजको जुन बनावट छ र यसले पारेको प्रभाव, हामी अहिले पनि नेपाली समाजको सांस्कृतिक धरातल चाहिँ मूलतः सामन्ती युगमै छ, सामन्ती पाखण्डी युगमै छ क्या। त्यही नै मन पराउँछ मान्छे, सिधा कुरो मन पराउँछ। गाउँमा एउटा पण्डितले भन्छ नि, यो मरेर गएपछि केही छैन, यता नर्क यता स्वर्ग, के जाति के जाति के जाति भन्छ। अन्त दक्षिणामा 50 रुपियाँ कम भयो भने त्यति आन्दोलन गर्छ। मैले एकचोटि साथीहरूलाई भनेको सबैभन्दा कट्टर भौतिकवादी चाहिँ त्यो गाउँको पण्डित हो भनेको, झगडा गरेपछि होइन, केही छैन मरिलाने केही छैन, देवता कहाँ जाने उता जाने भने त्यो 150 रुपियाँ त उसलाई त केही त मतलब हुन्न त नि। त्यसलाई साँच्चै विश्वास भएपछि गर्थ्यो त्यो, गर्दैन, भो नदिए नि हुन्छ भन्थ्यो नि त त्यसले। 50 रुपियाँ कम भएपछि मेरो गाउँको पण्डितहरू बाटोमा लडेर, अब जाँड पनि खाएको छैन, केही गरेको छैन, तर लडेको छन् दिउँसो हेर्नुहोस्, कोट चेताचेत गरिसक्यो, अर्काले छुट्टाएर ल्याउनु। उपदेश त्यसरी दिने, यस्तो हो, त्याग हो, के नचाहियो, सुनको औँठी पनि मलाई ल्याऊ, जग्गा नि मलाई ल्याऊ, खाट पनि मलाई ल्याऊ, तिम्रो बा राम्रोसँग सुत्छ आदि इत्यादि भनेर उपदेश चाहिँ दिने अर्कालाई, आफूले 50 रुपियाँ पनि नछोड्ने हो। यही नै चाहिँ हामीमा छ, यही नै हाम्रो आम चेतना हो क्या। यो गाउँको दुई चारजना पण्डितको कुरा होइन, यो हामी सबैको त्यो चेतना हो। पाखण्ड बोल्नु, बाहिर बाहिर उल्टा उल्टा एकदम आदर्शका ठुला ठुला कुरा गर्नु, भित्र खोक्रो भयो। हामी कतिचोटि कम्युनिस्ट सरकारमा के गर्यो, त्यो त्रिभुवन विश्वविद्यालय कहाँ छ भने तपाईँ हामीले देखाएको छैन? देखाएको छैन? कुनै ठुला नेताका छोराछोरीले चाहिँ त्रिभुवन विश्वविद्यालयमा पिएचडी गर्दैछन्, ब्याचलर डिग्री गर्छन्, तिनीहरूले गर्दैन। वीर अस्पतालमा कोही उपचार गर्नु नभएपछि के हुन्छ? नभएपछि त गर्ने त भाषणै हो। त्यसलाई सुधार गर्नु, त्यसलाई रूपान्तरण गर्ने, त्यसलाई नयाँ ठाउँमा लाने त जाँदैन। त्यस कारणले आम जनतादेखि माथिसम्म यहाँसम्म निर्माण भएको जुन चेतना हो, एकजना डाक्टर बद्री विशाल पोखरेल भन्ने मान्छे छ, तपाईँहरू पढ्नुभयो, के भनेर लेखेका हुन्? केपी ओली बोलेपछि यत्रा महाकाव्य हुने किताब हुन्छ भने डाक्टर बद्री विशाल पोखरेलले महाकाव्य हुन्छ भनेर चाहिँ यति लामो लेख लेखेको छ। त्यसको पिएचडी, त्यो मान्छेको बुद्धि, अब यस्तो बुद्धि प्रोफेसर फेरि सारा प्रोफेसरको बदनाम। अर्कोले लेख्छ फेरि प्रचण्ड भनेको के जाति नेपाल थामेर बसेका छन् भनेर लेखिरहने अर्को एउटा मान्छे हुन्छ। पहिला ईश्वरचन्द्र गेवाली भन्ने थिए हाम्रा पाल्पाका, प्रचण्ड पथिए नभनेको त बोल्दैन भन्थ्यो। अब प्रचण्ड पथिए भनेका छन्, अब हामी त कसरी नजिक पर्यो, उनी नजिक हुने भयो प्रचण्डका। अहिले फेरि प्रचण्ड भनेको चोर हो, डाका हो, खत्तम हो, भ्रष्ट हो भन्छन् फेरि तिनी ईश्वरचन्द्र गेवाली, तिनी पनि प्रोफेसर, तिनी पनि डाक्टर पनि। यो प्रकारको चेतना जबसम्म रहन्छ, यो हुने चाहिँ त्यही नै हो, लगातार दोहोरिराख्ने। त्यस कारणले त्यसको विरुद्ध चाहिँ विद्रोह गर्ने, त्यस्तो बुद्धिजीवी चाहियो, त्यस्तो कार्यकर्ता चाहियो, त्यस्तो निर्माण गर्छु भन्ने त्यस्तो शक्ति चाहियो। त्यो मुभमेन्टले बल्ल मानिसहरूलाई ट्र्याकमा ल्याउने। तपाईँ युरोपमा भन्नुहोस्, तपाईँ अमेरिकामा भन्नुहोस्, यस्ता प्रकारका बौद्धिक आन्दोलनहरू, त्यस्ता विचार बहसहरूले, तर्कहरूले बल्ल ठिक ठाउँमा ल्याउने। कुनै एउटा पत्रकार, कुनै एउटा बुद्धिजीवी, कुनै एउटा नेता भेटियो भने, जुनसुकै पार्टी नेता भेटियो, तपाईँले हालसालै पढेको किताबको नाम भन्नुहोस् अनि त्यो किताबमा के लेखाएको छ ल मलाई व्याख्या गरिदिनुहोस् त। कोही टिचरले, कोही प्रोफेसर, कोही पत्रकार भनेको छ, सोध्नु आएको तपाईँले कसरी? कहाँ पढेकै छैन, त कहाँ मिल्दैन। त्यो बुद्धिजीवीले पनि पढे होइन, 35 सालमा डिग्री गरेको, त्यसपछि यता किताब हेरेकै छैन, लाइब्रेरी गएकै छैन। अन्यताले त उही त्यही भूमिगत हुँदा जे पढ पढ, त्यसरी पढ्नु फुर्सदै छैन त। अनि त्यो भएपछि के हो भने पुरै विचारविहीन, विवेकविहीन, तर्कविहीन हुने भयो क्या मान्छे। भएपछि त्यसले इगो ल्याउने, त्यसले आवेग ल्याउने। त्यो टेलिभिजन कार्यक्रममा चाहिँ अन्तर्वार्ता दिँदा दिँदै लड्न खोज्छ नि, अब बुद्धि सक्यो, अब के गर्नु हौ, यो मुर्गी ल्याएर हुन्छ, फर्काएर हुन्छ कि अब के हुन्छ के छैन बुद्धि शक्ति, रिस उठेर पारा तातिसक्यो, तर्क छैन, तथ्याङ्क पनि छैन, दिएपछि हुन्छ कि भन्ने जान्छ क्या मान्छे। त्यस कारणले मैले यहाँहरू राख्न खोजेको त्यो हो, सुरुमै राखेको जुन प्रकारको बहसको छलफल अन्तर्क्रियाको सुरुवात गर्नुभयो, यसले नै नेपालको कम्युनिस्ट आन्दोलनलाई एकीकृत गर्छ, ध्रुवीकृत गर्छ। नभए त्यत्तिकै त्यति ठ्याक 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 एकता गरेर मङ्सिरमा एकता के हेर्ने, के हेरेर गर्ने? सुदर्शन बराल मुख्यमन्त्री हुनलाई कि बैजनाथ चौधरी हुनु? सुदर्शन बराल, बैजनाथ चौधरी वा अर्को कुनै लफङ्गो मुख्यमन्त्री हुँदाको अन्तर के? फरक चाहियो नि त। प्रचण्ड प्रधानमन्त्री हुनलाई, ओली प्रधानमन्त्री हुनलाई वा अर्को कुनै लठुवा चाहिँ प्रधानमन्त्री हुनलाई मात्र किन एकता गर्ने त? जनतालाई जवाफ दिनु पर्दैन? के गर्ने? नेकपा हुँदा तपाईँलाई एउटा सानो उदाहरण सुनाइदिन्छु। नेकपा हुँदा म यहाँको पद शिक्षा मन्त्री, केन्द्र सरकारले चाहिँ नयाँ शिक्षा नीति ल्याउने भनेर ठुलो छलफल चलायो, बहस चलायो। प्रदेश शिक्षा मन्त्रीको हिसाबले म पनि सहभागी भएँ। यहीँ पनि भयो एउटा गोष्ठी, काठमाडौँमा राष्ट्रिय गोष्ठी भयो, स्वयं केपी ओली प्रधानमन्त्री आउनुभएको छ, उहाँको उपस्थित गोष्ठी भयो र हामीले फाइनल गऱ्यौँ। 6.5 करोड खर्च भयो त्यो गोष्ठी, भाषण गर्दै भत्ता सत्ता खाँदै हिँड्दा 6.5 करोड खर्च गरेर बनाएको शिक्षा नीति अहिलेसम्म सार्वजनिक भएन। किन? कोही त्यति बेलाको नेकपाको शिक्षक सङ्गठन, विद्यार्थी सङ्गठन, बुद्धिजीवी सङ्गठन, ज्ञान ज्ञान सङ्गठन कसले क्वेसन गर्नु? कुनै पत्रकार, क्रान्तिकारी, दक्षिणपन्थी कसै पत्रकार क्वेसन गर्नु गरे। बिचरा त विद्यानाथ कोइरालाले हैरान भएर तिन चारजनाले एक्लै चाहिँ सार्वजनिक गरी सरकारको स्वीकृति बेगर। त्यसमा मात्र एक लाइन छ, त्यो सार्वजनिक नहुनु पर्ने एउटा लाइन, त्यो भनेको सरकारले सार्वजनिक शिक्षालाई सुदृढ गर्दै अन्ततः निजी शिक्षालाई निर्मूल गर्नु पर्दछ भन्ने एउटा लाइन छ। यो आयोगले लेखेको किताब, त्यही लाइन त्यस्तै हुतियाराहरूको चाहिँ सरकार बनाउनलाई, एउटा शिक्षा नीति सार्वजनिक गर्न नसक्ने सरकार बनाउनलाई फेरि एकता गर्यो, फेरि गठबन्धन गर्यो। छिर्के मिर्के भए पनि, झिर्के मिर्के भए पनि यही ठिक छ नि भनौँ, अहिले त गाली त गर्न पाइएछ नि त अर्कोलाई। त्यतिखेर सबै सरकार थियो, न उहाँले मलाई गाली गर्नु मिलेको छ, न मैले उहाँलाई गाली गर्नु मिलेको छ। बस्छौँ, सँगै खान्छौँ, अब दुःख कुरा गर्छौँ, अनि उपायकै छैन, अब बोले मन्त्री पद गइहाल्छ, सास फेरि गइहाल्छ। त्यस्तो जगजगी थियो त्यति बेला, बारीसम्म त सब के यहाँ बोले यहाँ 2200 राईहरू दिएका भन्ने यहाँका चाहिँ के के जाति व्यवसायी बोले पनि यत्रो राजधानी सहर राईहरू के ठुल्ठुला कुरा गरे, बोले अर्को दिनबाट बाघा खबर पुग्यो च्याप सबलाई दार पार्टी फिर्ता हजुर भन्यो भनेर त्यस्तो जगजगी थियो, त्यस्तो जगजगी नल्याउने निश्चित एजेन्डा, नेपाल रूपान्तरणको एजेन्डा हामीले अहिले तत्काल गर्न सक्ने के हो, त्यो मार्गचित्र सहित जान सम्भव हुन्छ भने त्यो एकताको औचित्य छ। तपाईँ त्यसको कोही औचित्य छैन। त्यस कारण म त यो एकता, हाम्रो पार्टीसित एकता गर्न आउनेलाई नआऊ भन्छु। माओवादी एकता गरेर मन्टो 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 जम्मा गरेर तल मान्छे कोही पनि छैन। त्यसैको चाकडी गर्दा त्यसलाई के पद दिने, त्यसलाई के पद दिने, रिसाउँछ भनेर चाहिँ बिहानै बेलुकी मसारेको छ। उहिलेदेखि जनयुद्धमा लागेको मान्छेलाई हेर्न भ्याइरहेको छैन। अब त्यो अर्को एउटा मुल्की आएको हुन्छ, त्यसलाई मसार्दा मसार्दा त्यस्तो गरेर किन एकता गर्ने? तपाईँको कार्यकर्तालाई बरु आउनु दिने नि, जसको जनतामा जग छ त्यहाँबाट लिएर। त्यस कारण एउटा निश्चित एजेन्डा सहित जान जरुरी छ र त्यो एजेन्डा जनता र राष्ट्रको पक्षमा बनाउनका लागि यस्तो बहसको खाँचो छ। बौद्धिक विमर्श पूर्वाग्रहबाट माथि निस्केर तपाईँ म फलानु पार्टीको, म फलानु नेताको, या त फलानु फलानु पार्टीको, पार्टी नै हराइसकेको छ, म फलानाको मान्छे, एमाले थुप्रै साथीहरू आउँछ, एमाले राहुल छैन यता आउँछ, कुरा त ठिक हो, कङ्ग्रेस म त विष्णुको मान्छे हो कि, अब विष्णु नजाउँदैन त म मिल्दैन भन्छ, अर्काले शङ्करको मान्छे भन्छ, उतै भन्छ, त्यही सिकेचन्द्र माओवादी हो नि, म वर्षमानको मान्छे, म जनार्दनको मान्छे, नारायण काजीको मान्छे, माओवादी त भन्दै भन्दैन कसैले, म फल्लाको मान्छे फल्लाको मान्छे भन्दै हिँडेका छन्। त्यस कारण त्यो सबैलाई चाहिँ ध्वस्त गरेर एउटा नयाँ वैचारिक धरातलमा नयाँ कार्यदिशाको आलोकमा नल्याइकन चाहिँ कम्युनिस्ट आन्दोलनको भविष्य छैन। बालेनहरू आउँछ, अर्को आउँछ, अर्को आउँछ, त्यो लान्छ। हामी रोएर भएन, हामी चिच्याएर भएन, कि त हामीले सोच्नु पऱ्यो। हामीले सोच्दैनौँ भने हाम्रो बारेमा अर्काले सोचिदिइसक्छ कि यस्तो फास्ट छ दुनियाँ। सुदर्शनले सोचेन के भनेर के भन्छ भने भोलि बिहानसम्म पर्खनुपर्छ। मेरै बारेमा अर्काले सोचिसकेका हुन्छ, निर्णय गरिसकेका हुन्छ। त्यसको लागि चाहिँ हामीलाई यो प्रकारको इनिसिएसन चाहिएको छ। यहाँको यो इनिसिएसनको लागि फेरि पनि धन्यवाद सहित त्यो एउटा राष्ट्र निर्माण गर्ने, हाम्रा महान शहीदहरू जुन छन् उनीहरूको सपनालाई पुरा गर्ने, आम जनतालाई 21औँ शताब्दीको नेपाल हो भनेर गर्व गर्न लायक बनाउने लेभलमा जानका लागि वाम एकताको खाँचो छ। हाम्रो रोडम्याप अब त्यो हुनुपर्दछ। त्यसका लागि मैले आफ्नो तर्फबाट गर्नुपर्ने पहलकदमी गर्ने प्रतिबद्धता समेत यहाँहरू समक्ष व्यक्त गर्दै यो फोरम उपलब्ध गराउनु भएकोमा आयोजक साथीहरूलाई धन्यवाद सहित मेरो भनाइ गर्दछु। धन्यवाद।